मर्निङ। आज निर्जला एकादशी शनिबार र आज हामी निर्जला व्रत बस्छौँ, जहाँ हामी एक थोपा पानी पनि खाँदैनौँ दिनभरि एन्ड रातभरि पनि। So let's go about the day कस्तो हुन्छ। एकादशीलाई पाण्डव निर्जला एकादशी भनिन्छ। पाण्डवहरूसँग सम्बन्धित भएर नै यसको नाम पाण्डव निर्जला एकादशी पर्न पुग्यो। महाभारत कालमा हाम्रो जुन भीम हुनुहुन्छ, उहाँ त धेरै खाने मान्छे र वर्षमा 24वटा एकादशी आउँदछ र त्यो सबैमा उहाँले पालन गर्नै नसक्ने, खानै पर्ने, जसरी पनि खानै पर्ने। अनि उहाँले चाहिँ आफ्नो पितामह व्यासदेवजीलाई सोध्नुहुन्छ, अब एकादशीमा त व्रत बस्नुपर्ने हुन्छ, नत्र पाप लाग्छ भन्ने भावना धारणा प्रचलित छ र म के गर्ने त, अब म व्रत बस्न सक्दिनँ, खानै पर्छ जसरी पनि, मलाई यसको उपाय दिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। अनि व्यासदेवजीले भन्नुहुन्छ, हो, एकादशी व्रत पालना गरेन भने तिमी पक्कै पनि नर्क जानेछौ। ल, तिम्रो अवस्था देखेर म तिमीलाई एउटा एकादशीको सजेसन दिन्छु, त्यो हो एक निर्जला एकादशी। यसमा चाहिँ एक दिन, वर्षको एक दिन तिमीले विदाउट वाटर, जल पनि ग्रहण नगरिकन व्रत बस्नु पर्दछ र त्यसको फलस्वरूप तिमीले 24वटै एकादशीको फल प्राप्त गर्नेछौ भन्नुहुन्छ। र भीमसेनले चाहिँ स्पेसली यो निर्जला एकादशी वर्षको एकचोटि मात्र उहाँ व्रत बस्नुहुन्थ्यो र त्यहाँबाट प्रचलित भएको यो पाण्डव निर्जला एकादशी स्वास्थ्यको लागि, स्वास्थ्यको हिसाबले पनि फाइदाजनक छ, मानसिक हिसाबले र आध्यात्मिक हिसाबले पनि फाइदाजनक छ।
कम छैन।